नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 5 बुँदे मागसहित कबाड व्यवसायीद्वारा आन्दोलन घोषणा, बालेनको चेतावनी। रवि लामिछाने फेरि गए अदालत, निकिताले भनिन् न्यायका हरेक ढोकाहरू ढकढकाउनेछु। उम्मेद्वार बन्नु अघि आन्तरिक परीक्षणमा राजसभाका 9 आकांक्षी को कस्ता छन्, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। जीबी राईका जेठानलाई धरौटीमा छाडेपछि सहकारी पीडित आक्रोशित, आदेश खारेजको माग। एमसीसी सम्झौता नेताहरूले राष्ट्रप्रति गरेको भयानक घातक हो झलनाथ खनाल। रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध रवि लामिछाने उच्च अदालतमा। वीरगञ्जमा हैजाको महामारी, 22 जना आइसियुमा, 6 जनाको मृत्यु भइसकेको अवस्था छ भने कैलाली कारागारमा एक थुनुवाको मृत्यु भएको छ। दीपक मनाङे पदमुक्त भएको फैसला पूर्णपाठ के छ त, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कुवेतमा 13 नेपाली सहित 23 जनाको मृत्यु, मदिरा उद्योगमा कारवाही सुरु। लिपुलेख मिचेका छिमेकीसँग प्रधानमन्त्री ओलीले कसरी राख्लान् त आफ्नो अडान, यसबारेमा पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ भने उच्च अदालतमा रवि लामिछानेको निवेदन भदौ 13 गतेका लागि तोकिएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। लिपुलेख मिचेका छिमेकीसँग प्रधानमन्त्री ओलीको कसरी राख्लान् त आफ्ना अडान, आउनुहोस् यसबारे चर्चा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा लिपुलेख, कालापानी तथा लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा जारी भयो। यस कार्यले भारत चिडियो, जसको फलस्वरूप ओली पछिल्लो पटक प्रधानमन्त्री बनेको वर्ष दिनसम्म पनि भारतले कुनै महत्त्व दिएन। भ्रमणका लागि पटक पटक पहल गर्दा पनि न त भारतले ओलीलाई बोलायो, न त ओलीको निम्ता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वीकार गरे। वर्ष दिनपछि बल्ल तल्ल भारतले ओलीलाई निम्ता त गर्यो, तर उही चुच्चे नक्सामा नेपालको दाबीबारे भूभाग लिपुलेखलाई चीनसँग व्यापारिक नाका घोषित गरेको अवस्थामा यसले ओलीको आसन्न भारत भ्रमणमा कस्तो अप्ठ्यारो परिस्थितिमा कस्तो समाधान गर्लान् त्यो भने हेर्न बाँकी नै छ। सन् 2020मा पूर्वी लखनऊमा भारत र चीनका सैनिक विरुद्ध बीच झडप भएपछि लिपुलेख लगायतका नाकाहरू बन्द गरिएको थियो। गत डिसेम्बरमा मात्रै भारत र चीनले आफ्नो राजनीतिक नाकाहरूबाट लिपुलेख नाकाबाट कैलाश मानसरोवर यात्रा जाने भारतीय तीर्थयात्री आवत जावतका लागि खुला गर्ने समझदारी गरेको थियो। हालै उनीहरूको लिपुलेखमा व्यापारिक नाका बनाउने सम्झौता गरेपछि यो विषय सहमतमा आएको छ। नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरा आफ्नो भएको दावी गर्दै आए पनि भारतले यसलाई स्वीकार भने गरेको छैन। पूर्व परराष्ट्रपति एवं कूटनीतिक विज्ञ महेन्द्र बहादुर पाण्डेले कसैको दबावमा परेर देशको स्वाधीनतामाथि सम्झौता गर्न नहुने बताइरहेका छन्। नेपाल चीन कूटनैतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणमा नेपाली भूभाग लिपुलेख बारे प्रष्ट अडान राख्नुपर्ने सुझाव समेत दिएका छन्। ओलीको भ्रमणका बेला नेपाललाई भारतले लिपुलेखको दाबी छोड्ने बारेमा दबाव दिन सक्ने भन्दै पाण्डेले देशको स्वाधीनतामा आँच आउने काम कुनै पनि दबावमा गर्न नहुने सुझाव दिएका छन्। चीन नेपालमाथि कुनै समस्या खडा गर्ने पक्षमा नरहे पनि भारत नेपालमा अस्थिरता र निम्त्याउन खोजिरहेको भन्ने पनि उनले टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि प्रधानमन्त्री ओलीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर कुरा गर्न सहयोग गर्नुपर्ने बताएका छन्। चीन भारत लिपुलेख हुँदै व्यापारिक सहमत हुनुको नेपालको भौगोलिक अखण्डतामाथि आँच आउने समेत ठहर गरिएको छ। कसैसँग नझुकिकन प्रष्टसँग दुवै छिमेकीसँग कुरा गर्न आवश्यक रहेको उनको भनाइ छ। रोए कराई गर्ने भन्दा पनि कहिले काहीँ त समस्याको समाधानको लागि आफू अडिग हुनुपर्ने समेत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव छ।
त्यसैगरी रणनीतिक कदम चालेर अवसरमा बदल्नु पर्ने उनको सुझाव पनि छ। सोच्दै नसोचिकन नेपालको भूभागबाट व्यापार मार्ग खोल्न कसले दियो अनुमति, एकचोटि नेपाललाई सोध्नु पर्दैन भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय कानुन अनुसार कुनै पनि देशको विवादित भूभागमा अर्को देशले बिना अनुमति कुनै पनि गतिविधि गर्न पाउँदैन। तर लिपुलेखबारे नेपालसँग कुनै परामर्श नगरी चीन र भारतले व्यापारिक सम्झौता गरे, जसले अन्तर्राष्ट्रिय कानुन कूटनीतिक मर्यादितको उल्लङ्घन पनि गरिएको मानिन्छ। यद्यपि यसमा नेपाल सरकारको कूटनीतिक कमजोरी पनि जिम्मेवार हो। लामो समयदेखि लिपुलेख, लिम्पियाधुरा र कालापानीको मुद्दा उठिरहे पनि नेपालले यसलाई अन्तर्राष्ट्रियकरण गर्न नसकेको बताइएको छ। गत चैतमा पनि प्रधानमन्त्री ओलीले संसदमा यसबारे उठेका प्रश्नको जवाब दिँदै कूटनीतिक तवरले समाधान खोजिरहेको बताएका थिए। जीबी राईका जेठालाई धरोटीमा छोडेपछि सहकारी पीडित आक्रोशित बनेका छन् भने आदेश खारेजीको माग समेत गरेका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजनलाई अदालतले धरोटीमा छोडेपछि पीडित बचतकर्ताहरू आक्रोशित बनेका छन्। आइतबार कास्की जिल्ला अदालतले उनलाई 10 लाख धरौटीमा रिहा गरेको थियो। आइतबार बमजन बिहान अदालत उपस्थिति भएर साँझ धरोटीमा छुटेका हुन्। यसले न्याय प्रणालीमाथि नै गम्भीर प्रश्न उठेको पीडितहरूको आरोप छ। सरकारी वकिलको उपस्थिति बिना नियोजित र ढङ्गले उन्मुक्ति दिनुमा उनीहरूको सेटिङ देखिएको छ। सोमबार पोखरामा पत्रकार सम्मेलन गर्दै उनीहरूले उक्त निर्णय खारेज गरी पुनः बहस गराउनु पर्ने माग गरिरहेका छन्। सूर्यदर्शन पीडित सङ्घर्षका समितिका संयोजक किरण श्रेष्ठले सरकारवादी मुद्दामा बहस हुँदा सरकारी वकिलको उपस्थिति अनिवार्य हुनुपर्नेमा बमजनको मुद्दामा उपस्थिति नभएको दावी गरेका छन्। तर अदालतबाट जारी आदेशमा भने नेपाल सरकारको तर्फबाट सहायक जिल्ला अधिवक्ता सुजता पौडेल उपस्थिति भएको दावी गरिएको छ। हामी बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म अदालत परिषदमै थियौँ। बहस चलिरहँदा प्रतिवादी र जाहेरीवालाका वकिल मात्र थिए। सरकारी वकिलको तर्फबाट कोही पनि आएनन्। उनी भन्छन्, अदालतको आदेशमा उपस्थिति भएको भनेर नाम लेखिन्छ भने यसलाई सेटिङ भनेर पनि चिन्नु पर्दछ। यो त प्रमाण नै नष्ट गर्ने गरी खेलेको खेल हो। पीडितहरूले उक्त दिनको अदालतको सीसीटीभी फुटेज सार्वजनिक गर्न र न्याय परिषदले यस घटनाको गम्भीर छानबिन गर्न माग गरिरहेका छन्। जिल्ला न्यायाधिवक्ताको कार्यालयले समेत आफूहरूलाई अदालतबाट जानकारी नै नआएको जवाब दिएका छन्। अदालतले तोकेको 10 लाख रुपियाँ धरौटी रकम अत्यन्तै शङ्कात्मक रहेको पनि उनीहरूको गुनासो छ। यही प्रकरणमा पक्राउ परेका सहकारी तत्कालीन उपाध्यक्ष देवबहादुर नेपालीलाई 20 लाख धरौटीमा तोकिएको थियो भने संस्थापकहरूलाई पनि अध्यक्षलाई पनि सामान्य रकममा छोड्नुमा शङ्का गरिएको श्रेष्ठले बताएका छन्। केमा छ कैफियत? बमजनको बयानमा उनले मौकाको बयान सही भएको स्वीकार गरेको उल्लेख गरिएको छ, तर मौकाको बयान प्रहरीले पक्राउ गरेपछि लिएको बयान हो। बमजन आफै अदालतमा हाजिर भएकाले उनलाई प्रहरीले कहिल्यै पक्राउ गरेन। बयान नलिएको अवस्थामा मौकाको बयान उल्लेख गर्नु गलत प्रश्न देखिएको पीडितहरूको भनाइ छ। अर्को पीडित भीम प्रसाद चापागाईले न्याय प्रणाली र राजनीतिक दल मिलेर गरिबको पैसा लुटेको आरोप लगाएका छन्। सरकारवादी मुद्दामा सरकार वकिल नै नआउनु भनेको सबै मिलेर सेटिङ गरे जस्तै हो प्रश्न पारिएको छ। उनले भने, अन्याय हामीले कति दिन सहने हो? अब म एक थोपा रगत भए पनि बेचेर लड्छु, तर यो अन्याय विरुद्ध आवाज उठाइरहनेछु। यति बेला पीडितहरूको आवाज यही उठिरहेको छ। उनले मुख्य अभियुक्त जीबी राईलाई समेत राजनीतिक संरक्षणमा लुकाएको र अहिले उनलाई नातेदारलाई पनि सामान्य प्रक्रिया पूरा गरेर उन्मुक्ति दिन खोजेको आरोप लगाइएको छ। उम्मेद्वार बन्नु अघि आन्तरिक परीक्षणमा रासपा 9 आकांक्षी को कस्ता छन् त? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रारम्भिक उम्मेद्वारहरूको बहुआत्मीय पक्ष केलाउन व्यस्त छ। उम्मेद्वार छनौट विधि अन्तर्गत साउन 27 गतेदेखि प्रारम्भिक उम्मेद्वारहरूको लिडरसिप एकाडेमी र पोलिटिकल प्रोस्टिट्युट र सहितका बहुमूल्य पक्षहरूको मापन गरिरहेको छ। कार्तिक 17 गते उपनिर्वाचनका लागि सोही श्रृङ्खलाको करको कण्डी क्याबिनेटबाट पनि बेन्च सञ्चालन विधि र प्रक्रियाबाट जानुपर्ने भन्दै रासपाले सामाजिक सञ्जालमा सार्वजनिक गरिसकेको छ। उपसभापतिसँग उम्मेद्वारको 1 to 1 छलफल सम्पन्न भएको लुम्बिनी प्रदेशका इन्चार्ज तथा सहमहामन्त्री विपिन आचार्यले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा विशेष गरी सभापति पद र उपसभापति महामन्त्री भनेको सम्पूर्ण टिमको अभिभावकत्व पनि हो। यो अभिभावकत्व ग्रहण गर्ने पदहरू ओगट्ने र व्यक्ति मध्येको एकजना उपसभापति रहेर क्यान्डिडेटले फेरि 1 to 1 र अन the record गरेर अफ the record छलफल पनि गर्नुपर्ने बताइएको छ। उनले भने, यो हामी गरिरहेका छौँ, सिकिरहेका छौँ। रेकर्ड भिडियो 1-2 दिनमा हामी सार्वजनिक गर्नेछौँ। रासपाबाट आधिकारिक उम्मेद्वार बन्नका लागि 9 जनाले आवेदन दिएका छन्। सबैजना उम्मेद्वारहरूलाई रूपन्देही 3 को आफूहरूको छानेको क्षेत्रमा गएर काम गर्न दिएका फरक फरक कामहरूको पनि दस्तावेजीकरण सम्पन्न भएको आचार्यले बताएका छन्। उनका अनुसार पार्टीले दिएको आधारभूत आउटलाइनलाई पनि घरदैलो कार्यक्रम सम्पन्न भइसकेको छ। राजनीतिक निकटतामा केही प्राविधिक काम बाँकी नै छ। यही भएकाले पनि प्राइमेरी निर्वाचनको अन्तिम परिणाम आएसँगै भदौ 15 गते उम्मेदवारीको अन्तिम परिणाम सार्वजनिक गर्ने आचार्यले जानकारी दिएका हुन्। भदौ 12 र 13 गते प्राइमेरी इलेक्सन हुन्छ। त्यसपछि त्यो प्राइमेरी इलेक्सनको रिजल्ट र अहिलेसम्म जति पनि गरेका एक्टिभिटीहरू छन् यी सबैलाई मिलाएर लिडरसिप एकाडेमी र पोलिटिकल एकाडेमीमा लगेर हामी सबैलाई देखाउनेछौँ र त्यही अनुसारले छनौट गरिनेछ। 2084 को आम निर्वाचनका लागि नमुना संरक्षणका लागि पनि यो रूपमा प्रयोगका लागि ल्याइएको रासपाको उम्मेद्वार छनौट विधि र अन्य दलको भन्दा फरक रहेको छ। रासपाले अघिल्लो निर्वाचनमा प्राइमेरी विधिबाट मात्र उम्मेद्वार छनौट गरेको थियो। देश बनाउन आउने व्यक्ति सामान्य विषय नभएकाले अयोग्य उम्मेद्वार छनौट नहोस् र छनौट विधि र प्रक्रिया पारदर्शिक होस् भनेर नै पार्टीले मापदण्ड बनाएको उनको दावी छ। हामीले एकाडेमी स्केल र यसलाई कसरी बनाउने, पेल्जिकल कसरी लैजाने, रिपोर्टर्स कसरी गर्ने, युटिलाइटी कसरी गर्ने भन्ने कुराको आधारमा पनि काम गरिरहेको बताइएको छ। रासपाले यसपटक दुई भागमा उम्मेद्वार छनौट मापदण्ड बनाएको छ। 100 पूर्णाङ्क मध्ये 50% लिडरसिप एकाडेमी, पोलिटिकल प्रोसिटिट र समाजसेविता छुट्याएको छ। 50% प्राइमेरी निर्वाचन विधि अपनाएको छ। दुवै विधि र प्रक्रियाबाट जसले बढी अङ्कभार पाउँछ उसले नै आधिकारिक रूपमा उम्मेद्वारको टिकट पाउनेछ। यो विधिबाट जो विजय भए पनि उपनिर्वाचनमा समर्थन गर्ने 9 जना नै लिखित प्रतिबद्धता जनाइएको छ। रासपाको अभिलेख अनुसार आकांक्षीहरूको परिचय पत्र यस्तो छ। मधुप्रसाद अर्याल। अर्याल बुटवल उपमहानगरपालिका 17 का स्थायी बासिन्दा हुन्। उनी शिक्षाविद तथा समाजसेवी हुन्। अर्यालले अटिजम र भाषिक समानताको क्षेत्रमा 15 वर्षभन्दा बढी अनुभव हासिल गरेका छन्। त्रिभुवन विश्वविद्यालयबाट PhD गर्दै उनले अन्तर्राष्ट्रिय अनुसन्धान फेलोमा पनि समापन काम गरिसकेका छन्। हाल उनी रासपाको रूपन्देही 3 का क्षेत्रीय सभापति र आसन्न उपनिर्वाचनका लागि पार्टीका एक प्रारम्भिक उम्मेद्वार पनि हुन्। उनको दृष्टि शिक्षित र समाजसेवा र आत्मनिर्भरता रूपन्देहीको निर्माण भन्ने उनको भावना छ। सुलभ खरेल बुटवल 16 का स्थायी बासिन्दा अधिवक्ता खरेल कानुनी व्यवसायी पनि हुन् भने उनको कानुनी अभियन्ता र नागरिक अधिकार कर्मी हुन्। उनी सर्वोच्च अदालतमा चर्चित संवैधानिक र सार्वजनिक सरकारहरूका मुद्दाहरूमा वकालत गर्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको प्रतिनिधि सभा विघटन प्रकरणमा पनि वकालत गरेर खरेल चर्चामा आएका थिए। जनसेवा श्री शारद र विभूष खरेल नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय कानुनी प्रणालीका बारेमा समेत जानकार छन्। हालै उनी अमेरिकाको मिशिगन विश्वविद्यालयबाट संवैधानिक तथा फौजदारी कानुनमा LLM स्नातक गरेका छन्। जितबहादुर गुप्ता गुप्ता 2079 को निर्वाचनमा राजसभाबाट रूपन्देही 3 मा उम्मेद्वार थिए। उनले त्रिभुवन विश्वविद्यालयबाट शिक्षा संकाय र अर्थशास्त्र र गणितमा स्नातक गरेका छन्। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातक गरेका गुप्ताले कूटनीतिक अर्थशास्त्रमा थेमिस गरिसकेका छन्। उनी विगत 15 वर्षदेखि काठमाडौँ, बुटवल र भैरवाका विभिन्न विद्यालय तथा कलेजहरूमा अध्यापन कार्य गर्दै आएका छन्। लेखक समेत रहेका गुप्ता 2075 सालदेखि प्रकाशित आफ्नो पुस्तक the diamond story र can पेन लाइफ मार्फत बालबालिकालाई प्रेरणा दिने काम गर्दै आएका छन्। डाक्टर लेखराज थापा सिद्धार्थनगर 9 अञ्जलपुरमा जन्मिएका डाक्टर थापा वरिष्ठ न्युरोलोजिस्ट र सामाजिक अभियन्ता पनि हुन्। उनले नेपाली न्युरो साइकोलोजिस्ट विकास र बिरामी उपचार गर्दै 16 वर्ष लामो उनको अनुभव पनि छ। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट MBBS र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिकल सिटीमा MD र कलेज अफ मेडिकल साइन्सेसमा चितवनबाट DMA गरेका उनले अध्ययन गरेका छन् भने डाक्टर थापाले अमेरिकाको प्रसिद्ध हाइड्रो विश्वविद्यालयको सेफ्टी क्वालिटीमा पनि लिडरसिप र एकाडेमिक गरिसकेका मानिस हुन्। अनुसन्धानकर्मी समेत रहेका उनका 80वटा भन्दा बढी अनुसन्धानात्मक पेपरहरू पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन्। नेपाल स्ट्रोक र एसोसिएसनका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर थापाले स्ट्रोकको उपचार, निदान र सचेतना भूमिका खेलिसकेका छन्। उनकै टिमले र उनकै टिमको पहलमा बनाइएको राष्ट्रिय स्ट्रोक उपचार व्यवस्थापन प्रोटोकल समेत जारी भएको छ, जसलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत स्वीकृत गरेको छ। डाक्टर थापाले आफ्नै पहलमा नेपालमा हजारौं चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूलाई स्ट्रोक मार्फत र क्लास मार्फत स्ट्रोकको पहिचान, उपचार र जनचेतना तालिम दिँदै आएको बताइएको छ। उनी काठमाडौँ व्यस्त जीवनशैलीलाई छल्दै 1.5 दशक यता हप्ताको 2 दिन जन्मभूमि भैरवा पुगेर बिरामीको सेवा गर्दै आएका छन्। मुलुकलाई सुशासन सहितको सामाजिक न्याय, विकास र समृद्धिको बाटोमा लैजाने अठोटका साथ उनी राजनीतिमा होमिन थालेका हुन्। पुनम कुमारी अग्रवाल सिद्धार्थनगर 8 निवासी अग्रवाल उद्यमी र समाजसेवीको रूपमा रूपन्देही जिल्लावासी माझ परिचित छन्। उनी मान्छे र माटो जोगाउने उद्यमीको रूपमा पनि चर्चित छन्। विगत 12 वर्षदेखि यस क्षेत्रमा गरिब, विपन्न र सहायकका लागि आर्थिक र सामाजिक सहयोग गर्दै आएकी छन्। अग्रवाल सामाजिक व्यक्तित्वसँगै युवा उद्यमी र राजनीतिक कर्मीहरू समेत परिचित बनाइसकेकी छन्। मेडिकल माइक्रोबायोलोजीमा स्थानान्तर गरेकी उनी मेडिकल कलेजहरूमा पनि अध्यापन गराउनेको अनुभव समेत छ। रचना छेत्री। रचना छेत्री पोखरामा जन्मिएकी हुन्। विवाहपछि सिद्धार्थनगर 3 की स्थायी बासिन्दा भएकी हुन्। प्रारम्भिक बाल विकास शिक्षा संलग्न रहँदै उनको विभिन्न सामाजिक सङ्घ संस्था र नेतृत्वदायी भूमिका निर्वाह गरेकी छन्। साथै उनी सिद्धार्थ उद्योग वाणिज्य सङ्घको निर्वाचित कार्यकारी समिति सदस्य समेत हुन्। महिला, युवा तथा बालबालिकाहरू सहित समाजका विभिन्न समुदायहरूसँग सम्बन्धित सामाजिक सेवामा सक्रिय रहँदै छेत्रीले 2079 सालमा संविधान दिवसको अवसरमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट समाजसेवा रत्न पदक प्राप्त समेत गरेकी थिइन्। उनले 2080 सालमा रासपा प्रवेश गरेकी थिइन्। सिद्धार्थ नगर नगरपालिका परीक्षण विभाग प्रमुख रहेकी छेत्रीले हाल रूपन्देही जिल्ला कोषाध्यक्ष रहेकी छिन् भने बालबालिकाहरूको क्षेत्रमा विशेष चासो राख्ने उनी अल्टिस सम्बन्धी पनि अध्ययन गरिसकेकी छन्। कुसुम महर्जन मध्यपूर्व थिमी 6 भक्तपुरमा हाल बस्दै आएकी महर्जन सिद्धार्थनगर नगरपालिका निवासी हुन्। सामाजिक व्यक्तित्वको छवि बनाएकी उनी लामो समयदेखि शिक्षा, महिला, बालबालिका तथा सामाजिक विकास र समाजसेवीमा सक्रिय रहँदै आएकी छन्। साथै देशका 50 भन्दा बढी जिल्लाको सामाजिक, भौगोलिक र परिस्थिति र समस्यासँग परिचित छिन्। रासपाकी संस्थापक सदस्य रहेकी महर्जनले त्रिभुवन विश्वविद्यालयबाट BBS र रुरल डेभलपमेन्टमाबाट अध्ययन पूरा गरेकी छन्। 2079 सालमा रासपाको समानुपातिक सूचीमा रहेकी उनी रूपन्देही 3 मा उम्मेद्वार बन्ने उद्देश्यका साथ राजनीतिमा आएकी हुन्।
पाथरीदेव उपाध्याय। सिद्धार्थनगर 7 का उपाध्याय शिक्षक र सामाजिक अभियन्ता हुन्। उनी लामो समयदेखि शिक्षा र समाजसेवामा सक्रिय रहँदै आएका छन्। रूपन्देही क्याम्पसको प्रमुख भएर उनले संस्थालाई आर्थिक र शैक्षिक रूपमा पुनर्जीवित गर्ने काममा सक्रिय खेलिरहेका छन्। उपाध्यक्षले नर्वेबाट अङ्ग्रेजी भाषाशास्त्र स्थानान्तर गर्नुका साथै राजनीति शास्त्र र कानुनको अध्ययन पनि गरिसकेका छन्। ज्ञानु पौडेल। पौडेल सिद्धार्थनगर 8 की स्थायी बासिन्दा हुन्। महिला तथा बालबालिका अधिकार, भ्रष्टाचार विरुद्धको अभियान, शान्ति उत्पादनमूलक क्षेत्र लगानी र आत्मनिर्भर बनाउने अभियान, सहकारीको विकास जस्ता क्षेत्रमा योगदान गर्दै आएकी छन्। 3 दशकभन्दा बढी समयदेखि उनी सक्रिय सामाजिक अगुवाई बनेकी छन्। जनउत्थान सहकारीकी अध्यक्ष भएर 39,000 भन्दा बढी सदस्यहरूलाई आर्थिक तवरले सशक्तिकरण गराएकी छिन्। नेपाल सरकारको प्रदान गरेको सुप्रबल जनसेवा श्री पदक सहित विभिन्न पुरस्कार सम्मानमा पनि उनी भूषित भइसकेकी छिन्। पौडेल अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अमेरिका, जापान, स्विजरल्यान्ड, अस्ट्रेलिया लगायतका दर्जनौं मुलुकमा नेपालका तर्फबाट प्रतिनिधित्व गर्दै आएकी छन्। पौडेल दक्षिण एसियाको लैङ्गिक समान्तर र पुरस्कारबाट समेत सम्मानित भइसकेकी छन्। यी र यस्तै छन् रासपामा देखिएका यी सबै होनहारहरू। कसले मार्ला त बाजी, आखिर कसले पाउला त उपचुनावको टिकट, त्यो भने हेर्न बाँकी नै छ। तर रासपामा जसले पनि उम्मेदवारिता दिएको छ निकै राम्रा राम्रा मानिसहरू, अर्थात् निकै चर्चित मानिसहरू, अर्थात् केही गरेर देखाएका, यो देशमा केही हुनुपर्छ भनेका मानिसहरूको जमघट भएको छ। यो जमघटले कस्तो खालको देला त विकासको अनुभूति कसले पाउला त? रूपन्देही 3 मा हुने उपनिर्वाचन, कार्तिकमा हुने उपनिर्वाचनमा त्यो पनि हेर्न बाँकी छ। रवि लामिछाने फेरि गए अदालत, निकिताले भनी न्यायका हरेक ढोकाहरू ढकढकाइरहनेछु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने फेरि उच्च अदालत पुगेका छन्। सहकारी ठगी प्रकरणमा बिगो बुझाएर रिहा गर्न मागसहित लामिछानेले उच्च अदालत बुटवलमा रिट दायर गरेका हुन्। लामिछाने पत्नी निकिताले सोमबार आफूले आफ्नो श्रीमानको तर्फबाट न्यायका लागि उच्च अदालत बुटवलको ढोका पनि ढकढकाइसकेकी छन्। निकिताले सामाजिक सञ्जालमा फेसबुक मार्फत भनिन्, मेरो श्रीमान हुनुहुन्छ, यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसकेको छ। एउटै रावणका फरक टाउका गर्न छाडिदियौँ, अब श्रीमती मै हुँ, म जतिसम्म सक्छु त्यतिसम्म लड्नेछु। संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायिकहरूमा ढोका ढकढकाइरहनेछु। उनले राजधानी ल्याउनु अघि भैरवा कारागारमा लामिछानेलाई राखिएको अवस्थामाथि प्रश्न उठाउँदै अझै पनि जीवन सुरक्षाबारे गम्भीर चिन्ता व्यक्त गरेकी छन्। उनले झुटा मुद्दा लगाएर सत्ता र शक्तिको दुरुपयोग गर्दै लामिछानेलाई थुन्ने मात्र नभई संसदमै प्रधानमन्त्रीदेखि महामन्त्री समेतले धम्क्याउने कार्य समेत गरेको उनको दावी छ। निकिताले बिगो तोकी बराबरको बैंक जमानत लिएर जेल बाहिरैबाट मुद्दा लड्न दिनुपर्ने माग राखेकी छन्। तर बिगो तोकी सही बराबरको बैंक जमानत लिएर रिहा गर्न माग गर्दै दायर यसअघिको मुद्दा जिल्ला अदालत रूपन्देहीले खारेज गरिदिएको थियो। यी र यस्तै विषयहरूले गर्दा यति बेला रासपामा निकै बवन्डर मचिएको छ। बवन्डर मचिनुका साथै अब कसरी जाला त रासपा भन्ने विषयमा पनि निकै बुँदागत छलफल भइरहेका छन्। तर यो छलफलले पनि कस्तो खालको टुङ्गो लाउला त? के अब रासपाले रूपन्देहीमा हुन लागेको उपनिर्वाचन जित्ला? के रवि लामिछाने अब रिपाई होलान् त? यी र यस्तै विषयले पनि यति बेला पेचिलो बन्दै गएको छ। 5 बुँदे मागसहित कबाड व्यवसायीहरूद्वारा आन्दोलन घोषणा, बालेनलाई चेतावनी। कबाड व्यवसायी समाज नेपाल विभिन्न 5 बुँदे माग राख्दै आन्दोलनमा उत्रिएको छ। सोमबार राजधानीमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरूको माग पूरा नभएसम्म आन्दोलन जारी गर्ने बताएका छन्। संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने, कबाड व्यवसायी संलग्न र मजदुरमाथि काठमाडौँ महानगरपालिकाले गरेको कुटपिट र अपहरण, ज्यादती र संरचना भत्काउने कार्यहरू तत्काल रोकिनुपर्ने, सङ्कलन गरेर काठमाडौँ महानगर प्रहरीलाई कानुन अनुसारको कारबाही गर्नुपर्ने उनीहरूको माग छ। त्यसैगरी कबाड व्यवसायी सङ्कलन र मजदुरहरूको जीवधनको सुरक्षा सुनिश्चित गर्न सरकारले तत्काल हस्तक्षेप गर्नुपर्ने र विगत 2 वर्षमा काठमाडौँ महानगर प्रहरीले कबाड व्यवसायमाथि पुर्याएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने उनीहरूको माग छ। कबाड व्यवसायीले ओम प्रकाश सिंहले काठमाडौँ महानगरपालिका विरुद्ध अब निर्णायक आन्दोलन गर्ने बताएका छन्। अब हामी पछाडि हट्नेवाला छैनौँ। अब हामी कि त बालेनलाई बाध्य बनाउनेछौँ वा कि त हामी आफ्नै तरिकाले हिँड्नेछौँ। हाम्रो आन्दोलन कसैले पनि रोक्न सक्ने छैन, कबाड व्यवसायीहरूको भनाई। कबाड आन्दोलन सङ्घर्ष समितिका संयोजक राम केवल गुप्ताले पनि कबाड व्यवसायीहरूलाई हटाउन काठमाडौँ महानगरका मेयर बालेन शाहले दुर्साय र साँधेको समेत आरोप लगाएका छन्। उनले आफूहरू संवैधानिक अधिकार र सरकारको कानुनभित्र बसेर हामी काम गरिरहेको बताएका छन्। उनले काठमाडौँका मेयर बालेन शाहले आफूहरूको पेसा व्यवसाय सकाएको बताउँदै अब बालेन र महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई त्यस्तै नछाड्ने चेतावनी समेत दिएका छन्। हामीले काठमाडौँको मेयरलाई सम्मान गरेका थियौँ र सम्मान गर्दछौँ, तर यस्तो देगदार गराउने हो भने आफूहरू पनि कानुनी प्रक्रियामा जाने बताएका छन्। हामी सकिने हो भने बालेन तिमीलाई पनि सकाउने हो, तिमीलाई राजु पाण्डेलाई यही टोलीले सकाउँछ। महानगरमा छिरेर तल डोजर घिसाउँछौ र हामी पनि देख्छौँ, किनकि हामी अहिलेसम्म चुप बसेका छौँ। तिमीहरू पनि सिकाउँछौ र कबाड व्यवसायीले पनि सिकाउँछ तिमीहरूलाई। कबाड व्यवसायी।